घाँस चाहिँ पस्थ्यो नि त पहिला, अहिले बल्ल ट्याक्क ठिक्क भयो।
कतिवटा खसाल्या?
दुईटा।
Hello guys, good morning, good morning, new day, new vlog.
Hello,
So alright guys,
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ।
हामी पनि सन्चै आरामै छौँ। सो गाइस, आज हजुरआमा माइत गएको एक दिन भयो भनौँ है। आज उहाँ माथि रेनबास गएर बस्नु भएको छ अरे। अनि आज साँझ दिउँसो हिजोको टाइममा फेरि यताबाट गएको बस जतिखेर जान्छ 2 बजी जान्छ, उहाँ 3 बजी पुग्छ। उहाँ 3 बजे उहाँ चढेर हाँसीपुर माइत गइपुग्नुहुन्छ। अनि हामीलाई यहाँ भन्नुभएको छ कि सब काम गरेर क्लियर बनाए। पहिलो प्रथम खेतमा गएर उ गराए, के गराए भन्नुभयो भनेपछि फाँडे भन्नुहुन्थ्यो। अनि हामीले तिनी काल्नाहरू फाड्न छ, अस्ति कान्छा पनि एकछिन गएर फाँडे। र अर्को कुरा के भने गाइस, मैले भिडियोमा देखाउन पाएन हिजो। ओके गाइस, बाई भनिसकेपछि अनि मैले यतातिर हामी दुई भाइले झाल गाडिसकेका छौँ। तलपट्टिको जुन रहेको थियो नि यता र यताको गराइसकेका छौँ। अनि यतापट्टिको चाहिँ यो जुन उतापट्टिको त्यो रहेको थियो त्यो गलाएको त्यो गराइसकेका छौँ। हामीले भिडियोमा देखाउन पायौँ, त्यसको लागि सो सरी भन्न चाहन्छु। आज हामी जानेवाला छौँ दुई भाइ, तिन भाइ, कान्छी बहिनी, म कान्छा भएर खेततिर। अनि बुढीले खाना बनाउँछन् होइन बुढी?
खाना बनाउँछु होइन, आउँछु अहिले म नि। तपाईँ त अब जानुहुन्छ हेरेर फरक फरक मैले गरेँ भनेर आउनुहुन्छ, तपाईँको त बेहोरा होइन। म अहिले अब दाल पाकिसकेको छ, अब खाना भात सात पकाउँछु, हटा अचार बनाएर आउँछु। त्यहाँ गएर नानीले भरि त्यो भुइँयामा त्यो सेउलाहरू खेरेर पहिला हालिदिनु होला सबै। त्यहाँ त्यो जङ्गल उम्रियो भने गोड्न डर हुन्छ। अनि आउने बेलामा अलिकति घाँस ल्याउने अहिले म पनि आउँछु। दुई भाइले भरि तिनी खेततिरको तिनी त्यो कुलोदेखि तलपै हाम्रो खेततिर सबै फाड्डा फुड्डा त्यो छेमले त्यहाँ केही हुन नदिएको। अब केही त लगाउनु पर्ला, धान लगाइने जे लगाइने त्यहाँ स्याटसुट अहिले पारेपछि सजिलो हुन्छ। त्यही भएर त्यहाँ रहेका तिन दाउरा साउरा फेरि ल्याउनु पर्छ भने सुट्ट खोलातिर नमिल्काउनु होला। अलिअलि भएका तिन दाउरा खेरखार पारेर राखेपछि यहाँ लिएर बाल्न हुन्छ। अहिले म तपाईँहरू जानु, अहिले म अब दाल पाकिसकेको छ, भात पकाउँछु, अब अचार बनाउने आँप पनि काटिसकेँ, अब यो आँपको अचार बनाउँछु, म आउँछु।
ल ओके गाइस, अब यति भएपछि हामी जान्छौँ आफ्नो आफ्नो काम। ल let's go guys है त। ल हामी गयौँ, डोका सोका पनि तयार भइसकेको छ हाम्रो डोका चाहिँ। कुन झाल भन्यो भने गाइस मैले तपाईँहरूलाई यो जाल र यो जाल हामीले हालिसकेका थियौँ। यहाँनिर गल्याएको थियो नि त यो तलको, यसलाई हटाइदिएर फेरि नयाँ हाले हामी के। हेर्नु न कस्तो फरक भयो, अस्ति हामीले फेरेका थियौँ। अब पहिलो पहिलो काम त अब आज अहिले चाहिँ त्यही गर्छौँ है त। ल खानासाना पकाएर आएँ है त।
हुन्छ।
तर तिमी आउनै पर्यो, हामी भ्याइहाल्छौँ कि।
ए आयो त्यहाँ, म हेर्न मात्र भएन आउँछु।
ल ओके छ त। ल चल कान्छी,
भइहाल्छ, मलाई ठ्याक्क टाइम त।
चल कान्छा। तो दोस्तों हम आ चुके हैं हमारे खेत में। अभी हम लोग अपने अपने काम में लग चुका है। के भन्छन् रे, आफ्नो आफ्नो काममा लागिसकेका छौँ गाइस। मेरो हिन्दी सुनेर नहाँस्नु। मेरो कान्छी बहिनीले ऊ तलतिर खोलातिर सेउला सर्नु लाग्छ। अनि कान्छो भाइ अस्ति आएर अलिअलि फाँडेर चाहिँ ऊ त्यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, ऊ पारी पारीनिर यहाँनिर अलिअलि फाँडेर चाहिँ त्यो डिक डिक यहाँनिर पनि, अनि हित्तीनिर पनि हल्का फाँडेर रहेछ, अलि बिचमा छोडेको छ। हामीले चाहिँ यो यसको आली आलीमा गराउने हो फाँड्ने। अब काम कान्छाले काम सुरु गरिसकेको छ गाइस। अनि कान्छी बहिनी यहाँ हेर त, यो छ नि यहाँनिर यस्तो घाँस छ, हेर्नु त गाइस, यति खुट्टा डुब्छ मेरो, यो घाँस छ यतिका। कान्छीले जाने बेला यही घाँस लग्छ, यही घाँस लग्ने है जाने बेला। ल आज पानी आएको थियो यार गाइस, तर मैले सोचिरहेको थिएँ मकैलाई पानी चाहिएको थियो, अब त मकैमा पानी आयो राम्रो हुने भयो भने त पानी त एकैछिन आयो। बाहिर राखेको सामानहरू गरी सीता बहिनीहरूलाई एकदमै पुरै हतार हतार गरेर लग्न पठाए मात्रै पानी त आइन पछि त। अनि पानी आउँछ भनेर बिहान गएर त बिहान अलिअलि शीतै शीत परे जस्तो शीत परे जस्तो त भएको थियो, तर त्यस्तै पानी आएन। यो पानी आएपछि अलि बेर्ना पनि सार्दैन हुन्थ्यो बाख्रो भाततिर भन्ने यार, सार्न नि पाइएन। अब पानी नआउँदै सार्ने त मरिहाल्छ भयो, त्यही भएर यसलाई यो फेरि यस्तो हो कि पछि अब फेरि खेत लाउने बेला यो जङ्गलहरू फेरि लास्ट एकदमै झुडान आउँछ क्या। त्यस्तो जङ्गल फाड्नु पर्ने त भएको छैन होइन, तब पनि हल्का सानसाना हुँदै फालेपछि पछि एकदम झाङ आयो भने सजिलो हुन्छ क्या। त्यही भएर सानो सानोमै फाल्न, नत्र यहाँ पहिला पहिला कम ठुलो हुन्थ्यो, यिनी पुरै यसरी कहाँ फाल्न सकिन्थ्यो होला अरे, कम ठुला ठुला हुन्थ्यो, बारुला हुन्थ्यो। आजभोलि यो बारुला हुने माटोको ढेला ढेला बारुला टोकेर माटोको दुगुर्ने हुन्थ्यो, कम हुन्छ यहाँ बारुला। कान्छी पनि अहिले सेवा सोर्दै सोर्दै यहाँ माथि आइसकेको छ। सेवा सोर्दै पारे अस्ति नै पिनाल लगाएकोमा अलि जङ्गल उम्रेको के त्यो सेउला नभएर त्यही म गराउँदैछु। अब यस्तो यो बोक्सिङ काँडाको फेरि यस्तो हात उ गर्छ नि, हातमा काँडा भित्र मसिना काँडा हुन्छ, चेथर्छ कि यसले लास्टै यस्तो छ नि यार। क्लिन गराइसकेका छौँ यहाँनिर जति पनि झाडीहरू थियो, अनि आलीको त्यो यो के भन्छन् यार वंशहरू, अनि यिनी सबै क्लिन पारेका छौँ। अलि ठुला ठुला त्यो झाडीहरू हुन्छ नि बोक्सिङ काँडाहरू, अनि यहाँनिरको यिनी, अनि यो बिचमा रहेको छ, यिनी बिचमा यस्तो झुड्यान्छ, यो जोत्न बन्दैन। यसलाई चाहिँ अब मसिनरी हँसले स्वाम स्वाम नकाट्दै बन्दैन जोत्न, लुँडीले जोत्नै दिन्न त ट्र्याक्टरलाई। अब गोरु भएपछि गोरु जोत्ने हुन्थ्यो, गोरु छैन हामीसँग, सानो च्याम्फे ट्र्याक्टरले जोत्ने हो, ठुलो ट्र्याक्टर आउनु सक्दैन। यहाँ अब यस्तो गरामा काँटा होस्। कान्छीले अब घाँस पनि तयार पारिसकेको छ। कान्छी घाँसको भारी पुग्यो। ल ठिक छ। कान्छाले के खेलिरह फेरि लारी बेटी?
काम
चलो फेरि जाऊँ। ल गाइस हामी चाहिँ क्लिन पारिसक्यौँ। सीता आउँछु भन्थे, अब तिनी अब खानासाना पकाउन ढिलो हुन्छ।
पकाइदियो भने भएन ल।
हामीले यहाँ तिनले पकाउन उ गर्नुभन्दा अगाडि हामीले भ्याइसक्यौँ, क्लिन पारिसक्यौँ।
बोक्नु तपाईँले।
बोक, तिमीले बोक के। ल ल आइगे, ऊ फाइनल्ली आइगे तिनी।
बाह्र जानु बाजी बोक्नुहुन्छ।
ओ नेपाल काङ्ग्रेस आउनुभयो पारेर हेर।
आइगे आइगे आयो। कति छिटो आयो त, हामीले तिम्रो कुरा गरिरहेको थियौँ यहाँ। सबै क्लिन भएर हामी त जान मात्र लाग्थ्यौँ बुढी। यो त आग लगाइदिनुपर्छ बुढी, थुत्न सकिन्न, थुत्न सकिन्न।
आगो लगाएको त हो र यो। लगाउने हो कि फेरि?
यो बुढीले यो के हो भन्छ नि, अब यसलाई चाहिँ आगो लाउनु पर्छ यो बुढीको पछाडिको त। बोक, तिमीले जब बोक्ने अब के गर्छ त, बाबुजीले नबोकेपछि त्यो दिने हो। ओहो हो, चलो नाम्लो ऊ तल लाग्यो एकछिन रुक, होलो बनाऊ, हो ठिक छ।
ठिक छ।
ल ओके गाइस, अब चाहिँ हामी घरतिर लाग्छौँ। बुढी पनि फाइनली आइसकेका छिन्, आउँछु भन्थे, हामी गइसक्न लाग्थ्यौँ, बुढी आएनन् किनभने हामीले यो गराउँदा बेर बुढीलाई अब खाना पकाउन धेरै लेट हुन्छ नि, घर काम सकिन्न, बुढी आएनन् भनेको थियो, ट्याक्क बुढी आइसकेको फाइनल्ली। आहा, अब यति डढीलाई फेरि के पुगेन आफै त हो र।
कसले बनायो यो नामले फेरि? ढङ्ग पनि कति छ फेरि। घर आउँदाखेरि त ठिक्क भएको छ।
त्यो खाली अनि यो भारीसँग अनि हुने त भयो होला कान्टी। वंशहरू खेत यो सब गराखौँ हामीले त यिनी आलीको।
बोक्नु
अब यता आएर बुढी यो बिचको छ नि, यिनी त पुरै नकाट्दै जोत्न सकिने, पछि काट्दै गोरुलाई हाल्दै गर्ने, खाली भएपछि जोत्ने ट्याक्क। हेर्नु जान्ला ठिक छ कि होइन? चल कान्छी हिँड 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 के भाउजू नि आइहाल्छन्, हिँड आऊ।
म त बाबुसँग
चल्ते हे गाइस, अब घर जराक जुरुक उठ्यो, हरियो घाँस खान नपाएर आत्या हालिदिउ त सिट्ट लाएर।
कामको कुकिन
यसको खाने मात्रै काम छ क्या, अरू केही काम छैन नि बुढी। बुढी यसको खाने मात्रै काम छ नि।
तिम्रो नि खाने मात्र काम छ।
एउटा तपाईँ र एउटा गोरु गराएर जोताउने।
मल र गोरुलो गराएर जोतो नि।
यहाँ टङ्गाउनु क्या राम्रो हस् नि राख्नु भेट्नु पऱ्यो।
खाना पाकिसकेछ, वाह क्लिन किचन, हाम्रो किचन त क्लिन भएको छ गाइस, सब क्लिन गराएर गएको रहेछ नि बुढी चाहिँ।
जा खानपान छैन पनि, खानपान छैन पनि जानु दादा।
पनि छैन।
बोतलमा ल्याएँ एमा त्यो हजुरआमाले हालेर
ल ओके छ त।
राति झन्डै वाक लाग्यो।
मन क्या तिर्खा लागेको थियो राति यार, खान्छु भने त फेरि हजुरआमाले त्यो रक्सी पारेको, त्यो रक्सी हाल्नु भएको रहेछ बोतलमा, पुरै गनाएको क्या। हाम्रो घरमा होइन आरू छ, आरुको बुटा, बुढी चढाएको छिन् रुखमा होइन, तर बुढीले झार्न सकिनन्, चाहियो रे घारा एउटा लामो होइन।
लौरो पकाउने सिनो भयो
लौ बुढी लौ के लामो लौ, खस्दैन कि दुइटा हातले समाते।
लामो होइन खस्छु। यहाँ यो
यो समात न हो कहाँ गएको छु हेरौँ त माथि। ऊ नखसे है तिमी, कहाँमा टुप्पा खसाल्न खान तिमीले। ल खस्दैन है, एउटा खस्यो तल, खसे जस्तो मान्थ्यो के र।
खै
कतिवटा खसाल्यो?
दुईटा।
एउटा मात्र है। रुख चढ्न नसक्ने, झार्न नसक्ने मान्छे किन गएको लौरो चाहिने भए त।
खाना क्या त पेटलाई चाहियो त,
चाहियो पेटलाई,
पेटलाई त त्यस्तै हो, मुखलाई चाहिँ
मुखलाई चाहियो। एउटा माछा त्यही पनि यहाँ यस्तो छ, यत्रैको छ, ठुल्ठुला थियो यार, यो सानो छ। यी हेर त, यी त्यहाँ खसेर रहेछ। यी ल पखाल न त सही, दुइटै पखाल।
तपाईँलाई त्यही हो। यो मेरो
तर को सानामा झारेछ,
ठुलो त ऊ त्यहाँ।
पाक्ने बेला भए कम्ती त हुन्छ यो काँचो फेरि। बेलौती, अरे बेलौती रे, म फेरि बेलौती भन्न आउँछ जम्मा। अर्ग्यानिक हो है। है है।
ल
अनि किन नगरौँ न, मुखमा खुवाइदिनु खोज्छन् होइन।
फालिदिनु सागको दाल।
मलाई त पुरै काँचो छ यार। तिम्रो कस्तो टेस्ट गरौँ न बुढी, लिउ न थोरै के लिउ त, लिउ न।
किन फालिदिएर, किन फालिदिनु?
अहिले मेरो बुढीले होइन यहाँनिर चुल्हा पोत्दैछिन्। यो चुल्हाले यति हैरान पारेको छ नि, यति हैरान पारेको छ नि, खाना बनाउँदाखेरि पनि पुरै कहिले यतातिर घोप्ले गर्छ, कहिले उतातिर घोप्ले गर्छ। धन्न यो कुरामा सकुरु के अरे सगुन मानौँ कि त्यो घोप्ल्याकै घोप्ट्या होइन, के अरे सकुन भन्छन् के भन्छन्, ए सुकुन मानौँ कि घोप्ल्याकै घोप्ट्या होइन कि यता र उता घोप्ल्या घोप्ले यताउता गरेर जनतन घोप्ट्या होइन।
सुकुन बुढो सुकुन।
त्यसको लागि नघोप्टोस् भन्नको लागि बुढीले यहाँनिर पुरा पोतेर अलिअलि त्यो ऊ भएको ठाउँमा ढुङ्गाहरू तिनीहरू हालिरहेछन्। के गर्ने परिस्थिति यस्तै छ होइन। भित्र गराम भने नि यो गर्मीमा त्यो धुवाँ झ्याल एउटा मात्रै छ तलपट्टि साइडमा होइन भनेर धुवाँ एकदमै हुन्छ। अब एउटा मात्रै झ्याल भएको ठाउँमा अब दाउराले आगो बाल्दाखेरि त पुरै धुवाँ धुलो त आउने कुरो नै बेग्लै छ होइन। अनि भएन भनेर अब पानी नआउँदा चाहिँ बाहिर गराम भनेर अब बर्खा पनि सुरु हुँदैछ। बर्खा सुरु हुनुभन्दा अगाडि चाहिँ बाहिर गराम, भित्र फेरि अब लिपिरहनु पनि पर्छ। अब त्यही त मानिसको जात, अब अलिकति पनि सजिलो पाएपछि एकदम राम्रो हुन्छ, किन दुःख गर्ने भन्ने कुरो। तर दुःख चाहिँ गर्नुपर्छ। दुःख गरेपछि मान्छेलाई सहन शक्ति स्ट्रङ बनाउँछ, फुर्तिलो बलियो मजबुत बनाउँछ। सो त्यस्तो दुःखै नगर्ने त भने होइन, तर केही थोरै तिनो अलिकति आनन्द त पाम भन्नको लागि। अनि हामीले चाहिँ यहाँनिर बाहिरतिर गराउने गर्छौँ। बाहिरतिरको माहौल यस्तो छ गाइस। मेरो बुढीले है के छ काम चलिरहेछ,
घाम भएर दिमाग खराब भयो यहाँ।
चुलाले खुब दुःख दियो नि बुढी।
अँ के बिहान धन्नै दाल भप्पै आध धन्नै के आधी त घोप्ट्या।
अस्ति पनि त के पकाउनु बेला, मासु पकाउनु बेला, के पकाउनु बेला त्यस्तै भइरहेको थियो नि।
अनि के रे के भएर यहाँ यसलाई ढुङ्गाले ए घाम भएर म त घाममा नबनाउने भनेको थिएँ मैले।
ढुङ्गा कता कता हाल्यो?
ढुङ्गा यहाँनिर हालेँ। यो नि ढुङ्गा नहालेर माटो माटो गराएको, यो फक्क फक्क एकै दिनमा गइहाल्ने के फेरि।
त्यही त, यो त दिनै पोतिरहेको छौँ फेरि, तर अलिकति हाल्यो फक्कै गयो, फेरि अर्को दिन त्यही भइरह।
त्यही भएर त्यो माटोले मात्र पोत्या भएर हो, त्यही भएर ढुङ्गा हालिदिएको के हो।
अब ढुङ्गा हाल्यो, यिनी ढुङ्गा के भने यिनी पनि हाल्ने हो।
होइन यो नाइके चेकिङको लागि लिएको, तर भइसक्यो यहाँ। घाम भएर घाममा नगराउनु भनेको अहिले फेरि एकछिन, अहिले एकछिनपछि फेरि पकाउने बेला भइहाल्छ कि।
अहिले त कति 1 बजे ए सुक्छ घाममा होइन।
घाममा अब अहिले घाममा सुकिन भने त भर्साको फेरि आगो बल्दैन नि त, फेरि चिसो भयो भने।
अच्छा गाइस,
अनि त्यही भएर अहिले घाममा कसिदिएको, फेरि अब फेरि यो गर्मीको टाइममा बाहिर निस्किन सकिन्न।
गर्मीको टाइममा बाहिर निस्किन सकिन्न, काम गर्नै सकिन्न। जो गरेर काम गरेर बिहान गरेर लगभग 6 बजीदेखि 7 8 8 9 बजीसम्म, त्योभन्दा पछाडि सकिन्न। अनि 4 बजे 4:30 बजीसम्म पुरै घाम लागेर बाहिर निस्किन सकिन्न, त्यस्तो छ आजभोलि घाम।
साथै भएर घाम लाग्छ,
अनि अहिले 1 बजे छ, अहिले 1 बजेको टाइममा अहिले यो लिपिसकेको साँझ खाना बनाउने समय अलिकति सुक्ला भनेर अनि यो अहिले लिप्याएको हो। बुढी चाहिँ लिप्दैछिन्, मैले पनि लिप्न हुन्थ्यो। अब यस्तो लिप्ने पोत्ने कामहरू अब सके वर्षमा बुढो तपाईँले नगर्नुहोस्, साथ थोरै छ म गर्छु भने, अनि त्यही भएर म चाहिँ नो।
मच्छर लाग्न लागिरहेको कि कस्तो काना कान परेर कान कानमा मच्छर लाग्यो।
मच्छर लाग्न लागिगयो आजभोलि त पुरै। हामीले त गाइस अनि एउटा कुरा थाहा छैन, हामीले 12 मासै झुल लगाउँछ। हामीले झुल बिना त हामी झुल बिना बाहिर सुत्ने नि त कस्तो कस्तो सुते जस्तै लाग्दैन। अन्त गयो भने मलाई निद लाग्दैन, किनभने यहाँ झुलमा सुतिरहेको, मच्छर लाए पनि नलाए पनि झुल त अनिवार्य रूपमा चाहियो चाहियो 12 मासै।
मलाई नि झुल लगाएपछि आफूले आफूलाई सेफ भएको महसुस गर्छु मैले।
मलाई पनि त्यस्तै हुन्छ।
झुल नलगाउँदै निधि लाग्दैन।
जस्तो अब झुल नलागेपछि त्यो किराहरू हुन्छ नि त, अब बत्तीमा लाग्ने किराहरू होइन, लाइटहरूमा लाग्छ नि त। धेरै लाइट बलेपछि अब झन् यो गर्मीको टाइममा त झन् अब स्वाभाविकै लाउनु स्वाभाविकै हो, तर जाडोमा पनि त्यस्तै नै लाग्छ कि मलाई। अन्त गयो भने कस्तो कस्तो अर्कै लाग्छ, भाउकेले टोकिहाल्छ कि केही आइहाल्छ कि।
तर यो झुल लगाउनु बानी राम्रो, एकदमै सेफ भइन्छ नि त गाउँघरमा। अब हामी त गाउँघरमा सेफ भइन्छ, अन्त त फेरि सहरमा त अलिक मस्त।
सहर बजारमा झन् हमेसा यो मच्छरले कहिले छोड्दैन, तर सहर बजारमा पनि लगाउन जरुरी छ।
त्यो पनि त्यो यहाँ फेरि अलिकति आजभोलि झन् बर्खा मौसममा अब मच्छर पनि लागि नै हाल्छ, त्यो ऊ कुरा हो ऊ, तर त्यो किराकाँटीहरूको डर पनि हुन्न नि त गाउँघरमा, होइन र?
बल्ल बराबर त भयो।
हो,
सानो त्यो सानो भुड्डु लिएर आउनु त।
चेक गर लौ,
यो पनि माझ्नु छ कि मैले माझेको बिहान चिया पकाएर।
माझे हेर्ने हो, ठिक्क छ? खस्छ ल त खस्दैन त ल।
अह, यो ठिक छ।
ल ठिक छ, त्यसो भए ठिक भयो।
ट्याक्क यो माथि यो दुईतिर बराबर भयो भने ट्याप्प बस्छ नि त। यो घाँस चाहिँ पस्थ्यो नि त पहिला, अहिले बल्ल ट्याक्क ठिक्क भयो कि।
ल त्यसो भए ओके छ त।
अब यताबाट पनि आगो जान्छ अनि यताबाट पनि जान्छ, सबैतिर पाक्छ। नै भने यता अगाडि मात्र बोल्ने, यता मात्रै बसेर भाँडा एकतिर मात्रै कालो भएर माझ्न धौ भएर दिमाग खराब हुन्थ्यो कि।
अच्छा ठिक छ, अब यति भए त भयो। अब फेरि भेट्किने हो कि भोलि पनि?
होइन भट्किन, अब त ढुङ्गासुङ्गा हालेको छु।
भाइ बहिनी स्कुलबाट आएर पनि नास्ता गरेर पनि ए फेरि अर्को नास्ता के हो? के नास्ता हो यो नानी? आरू हाम्रो आरू हो कि छिमेकीको?
छिमेकीको।
हाम्रो आरू त यस्तो यत्रोका छैन, एक त नटिपिसो यत्रोमा त अलिक ठुलो गरेर खाम्बा दिउँसो तेरो भाउजूले सिँगना टिपाएर आफूले पाके खाएर मलाई काँचो दिएको थिएँ
अन्त कति ठुलो छ? कहिले खायो तपाईँले?
दिउँसो। अँ
मैले नि एउटा खान्छु अब।
ऊ के यत्रो के गर्ने होस् र?
होइन के साना खा।
हाम्रो आरू खान्छु, हाम्रो।
साना खा बल्ल बल्ल। गाइस बुढीले रोटी बनाउँदैछिन्, साँझको खाना हाम्रो है। के गर्नु त, यस्तै छ, रोटी खाने हो। तरकारी के छ बुढी आज?
आलु चना।
आलु र चना। ल गाइस आज त आलु र चना खाने हो है। कान्सु भाइलाई म देखाउन जान्छु। कान्सु भाइले गाइस फाइनली मेरो कान्सु भाइले पढिरहेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो कान्सु भाइले के पढ्दैछस् कान्सु भाइ? 1 2 3 4 5।
6, 7, 8, 9, 10।
अच्छा भनेपछि यो कुन विषय? गणित। गणित। ल ठिक छ ठिक छ, कान्सु भाइले पढाइ गरिरहेछ गाइस। ल पढाइ चाहिँ गर है राम्रोसँग। कान्छी तैँले पनि पढाइ गर है,
ओके।
त्यो खाएर। ल रोटी हालिसक्यो र? ल
आउनु जाने अब आएर बोल्नु पर्ने। खोला नानु जाने अब।
ल ठिक छ, ओके। ल गाइस अब नेक्स्ट भिडियोमा भेटौँला त। आजको लागि यति नै, छोटो मिठो सेउ टुमारो। ल बुढी बाबाई भनिदियो, कान्छी बाबाई भनिदियो तैँले।
Bye bye. Bye bye.
सलाम वालेकुम।